हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। हिजो चाहिँ टेकबहादुर सर सेल काका उहाँको टाइटल चाहिँ हिजो काठमाडौँबाट आउनुभएको छ र मिस्टर नाति पनि यता घुम्न आउनुभएको छ हाम्रो फार्म हाउसमा। र आज चाहिँ उहाँलाई एउटा पठ्याङ्ग्री काटेर खुवाउने प्लान बनाएका छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. ल साई मिलालाई पनि नमस्कार छ।
अहिले के हाम्रो बाखान गाउँमा स्यालका भनेर तपाईँलाई चिनिहाल्छ।
नमस्कार सबैजनालाई।
हजुर ल नमस्कार
थाउरे खत्री आयो।
नमस्कार सबैजनालाई।
नमस्ते नमस्ते।
काकाजी, मिस्टर नातिजीलाई।
हजुर, म नि भर्खर अहिले आइपुगेको यहाँ बाजेकोमा।
हजुर घुम्न आउनुभएको नातिलाई त जिम्मु काटेर दिउँ है शर्मिला।
हजुर, हुन्छ नि, जिम्बुको तरकारी होइन, मजाले काका होइन।
अनि हजुर जिम्मुको पनि
ए मिठो मानेर खानु पऱ्यो नि त।
हजुर, म चाहिँ सेल काका भनेर चिनिन्छ।
हजुर हजुर हात हलो सिरिजमा चाहिँ उहाँको
सेल काका, सेल काका,
स्याल काका है।
सेल काका भनेर नाम, शुभ नाम चाहिँ टेकबहादुर परियार।
टेकबहादुर।
धेरै राम्रो हुनुहुन्छ उहाँ, हेल्पफुल, एकदमै सहयोगी, मनकारी हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो फार्म हाउस घुम्दै
अँ त्यही ल।
त्यसो छ है स्याल काका।
कहाँ आगो फुक्ने?
पर धारा छेउमा
बल्छ कि चिसोमा? अहिले पानी परेर दाउरा
घाम लाग्यो भने अब घाम लाग्छ नि त फेरि। ल आगोहरू काकाजी अब आगो लिएर आउनुहोस् न नातिज्यू, म डन्नी भात खाने।
म आगो लिएर आउँछु। आगो औल्टै लाने, अगाडि लाने,
बल्दैन होला फेरि, चिसो पो छ त।
सोठे लानु, सोठे
कता गएर फुक्ने?
यो पल्लो धारामा दाजु
यहाँ पर
आज त आगो ताप्नु पनि पाइँदैन।
कतिपछि भइहाल्छ नि।
यो मुनि यस्तो गर्नु पर्छ क्या।
म त लिन्थेँ फेरि भुइँ खराएर। गणेश लप्चु बुढो है, लु सेको खाउँ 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 भन्नु सेको ब्रस भन्यो, मजाले पोल्दै बनाउँदै ल्याउँदा के हो यो यस्तो अलिकति महँगो भयो त हजुर भनेको।
छैन सक्ने।
होइन खसीको त यस्तो महँगो हुन्छ भने बुढा थु गर्छ। अब बिमार भइन्छ होला नि त, के को हुनु बुढाहरू।
Mutton mutton.
Mutton मजाले खायो कि मटन। लप्चु बुढो चाहिँ नखाने। तपाईँकोमा छैन होला नि? ऊ आगो खोज्नु पर्ने छ गाउँतिर गएर भने। किनभने भेन्डाको बिउ ठुलो भएर सारौँ भनेर। भेन्डाको बिरुवा
बालुवा पस्यो,
बुझि मस्काउनु हुन्छ,
मस्काउनु खाँदैन।
म त भएन,
होइन हौ, अगाडिदेखि
त्यस्तै नै हो त्यो
नै त्यस्तो पो भयो।
सुरुैबाट।
मजाले खान्छ। ठुलो भन्दा मजाले खान्छ चारो त।
हाम्रो पनि खान्छ, मजाले खान्छ।
बुढो ठुलोले खाँदैन त्यति मजाले, एकदम मजाले खान्छ,
हाम्रोले पनि खान्छ सानो फाटाले मजाले नै। उसको मौकै दिएको हिजो मैले सबै खाइहालौँ।
खान्छ मजाले। बसाइदिनु पऱ्यो।
मुन चाहिँ बालेर एक दिन चाहिँ बेसरी नाचेछ हौ,
हजुर,
बेसरी नाचेछ एक दिन चाहिँ दिनभरि नै।
ए पाइप लाँदा हुन्छ,
पुग्छ होला पानीले।
यहाँ हाल्नु न,
पोतो लाउने
लाउन पर्यो, धुन गाह्रो हुन्छ होला। हिजो बेलुका कुकुरले एउटा खाइहालेछ जुठो भात त, मासुको गन्धले पनि आउँदैन नि, कुकुरको गन्धले।
मात्रै नताउने।
गाडीमा त छिटै हुन्छ।
भइरहेछ लिएर आउनु पऱ्यो। म चाहिँ अब यहाँ काकाजीलाई चट्ट साथले चाहिँ बनाएर दिने। आहा, अब चाहिँ भात खाने होला हौ। लु आइज आइज। अब काकाजीले लिने भयो। मजाले सेल काकाजीले, आइज, सेल काकाजीले हो के, सेल काकाजीले खाने भयो। यो त मिठास बनाउँछ नि यसको त।
मिठास।
यहाँ तार सानो,
यसो गर्नु नि काका कपाल तपाईँको
के क्या म त यो त देखिनँ क्या छिटो।
हजुर यहाँ कति देख्नु भएन है काकाजी। यो मिठास गरी लिनु पऱ्यो क्या तपाईँले, यसलाई पोलेर हुन्छ कि होइन होइन। अब चिन्ता नगर, तिम्रो यति नै रहेछ आजदेखि। अब तिमी जाँदैछौ, भाभीको लेखा यति नै रहेछ। काकाजीले हाम गर्नुहुन्छ।
कराइमा हाममा
अब गुटुङ के गर्नु, तिमीलाई माया गरेको गर्नुपर्ने हो।
लु काका खुकुरी होइन।
म त हान्दैन, होइन म त भावनातिर नजाऊ, भावनातिर गइयो भने गाह्रो हुन्छ कि। नखाइकन यसको फेरि सङ्ख्या फेरि वृद्धि भएपछि हामी बस्ने ठाउँ पाउँदैन। ए हामीले मात्रै गरेर होइन, के गर्नु अब लास्ट चाहिँ अलिकति थोरै भए पनि भावना मेरो पनि मान्छेले।
अब भगवान्को पालो दिए अब चलिआएको
यस्तो घुमाउनु पर्ने रहेछ।
आज यसरी होला हल्लाउँदै थियो कि बाक्लो भुला यसको त।
बाक्लो भयो।
ल्याउ
ए यहाँ
आमामा,
अहिलेसम्म म त सुती मरेछु, अहिले उठेर आएको।
सुतेर मरेको त कहाँ अब यति हुन्छ।
सुती मरेछु।
कोदाली झार्नुभयो
छैन,
छैन?
झारेको छैन नि।
सिकानै चिसको
धुवाले बिताएन।
के गर्ने हजुर, पकाइ गर्ने हो?
म
लचिङ गरौँ न, लचिङ।
आज पुरै गर्नुपर्छ सबैजना, फेरि यता सकिएपछि उता गर्नुपर्छ।
यहाँ तलको सोलिङ त अब के अरे त्यो सोलिङ त पानी पर्दा पनि हुन्छ।
हामी यो सब्जी हो जस्तो पनि लाग्यो, नुनले ठुलो गुण गर्दो रहेछ। म अब एउटा उसमा काममा आइरहेको छु, अब कता अब 5-6 हजार
पछाडि, किनभने एकैचोटि धेरै हुने भयो क्या यहाँबाट। प्रिन्टर छ, चारपाती कोदो।
आमा चोरी, आहा, ल चोरी, ल ल चोरी, ल ल चोरी, ल ल ल ल ल।
मौकी माउ मात्रै।
त्यो भोटकोमै खाने बानी गर्नुपर्ने छ, एकछिनमा खान्छस् फेरि, मासु खान नपाएर बिचरा। यहीँ धुँ, यता ल्याउन पाइप आउँछ, यहीँ पकाउनुपर्छ।
त्यो बानी पनि हो।
हामीले सुँगुर भेटियो नि त है, फलाफिली थियो
सुँगुर हामीले यो जङ्गलमा
कहाँ खाने बाजे?
यहीँ नै होला हौ, पानी पखालौँ न सट्टै है, यहीँ पखालौँ न। यतातिर पनि
बाफ्रे बलियो
खुकुरी नलाग्नेले काटेको देखेको थियौँ।
के अरे पटक्कै ढाउन थाल्यो के हो भाषा
थाल्यो हो। ए यहाँ मासु राख्ने यसरी कटकटी कटकटी।
त्यो अहिले पकाउने अलिक मसिनो मसिनो पिस गर्नु।
साथीहरूले।
मित्रहरूले सुगाइदिनु नि त्यो के उसलाई के अरे त्यो बिहाको सुँगुरलाई यस्तो दामी हुन्छ पोसिलो दिनु। मसिनो काटिदिन्छ ल सुँगुरलाई, सुँगुर काटिदिन्छ मसिनो ल, उसिन दिनु यस्तो दामी हुन्छ यो।
हजुर ल आस्ते खान्छ होला, गलाएर खाँदैन, धेरै छ नि।
एकजना मान्छे के खाना
फिलहाल हान्नु तपाईँले। ल ल कङ्गाल भएको ओ काकाजी के गर्दै हुनुहुन्छ हौ? कसो काकाजीले?
सकेको?
हजुर आउनु हौ काकाजी मसला के
त्यो त भाँडामा राख्नुपर्छ नि। त्यो मासुलाई त्यो
ए झुन्डाउने अहिले एकचोटि भात पनि यहीँ झुन्डाइदिउँ।
हो कि चाटु छ।
यो पनि कङ्गाल कङ्गाल ल काकाजीको यहाँ लु त्यो भात पाक्यो त।
सिताल हो सिताल
पाक्यो उचालौँ न। एयरपोर्टमा जानुपर्ने।
एयरपोर्ट है।
मासुले अगाडि
कति बोल्न जस्तो छ ठुलो छ वहाँनिर भयो। कहिले आएको छ? मसला हाल्नु पर्यो त।
हल्का पानी लगाउँदै भुट्नुपर्छ।
धेर हुँदैन।
हुँदैन यो पिठो पानी मिठो भयो।
भयो नि। कस्तो भयो?
सुप हल्का हल्का भएको।
जाडो यहाँ त हाम्रोमा त।
यहाँ बसेको ठाउँ छ।
यो लिँदै गरौँ अनि भात पनि आइहाल्छ है सर।
काका
भित्री कोट लाउनु।
चित्त काका है।
यो भात पनि पस्का खाइहाल्नुपर्छ।
शीतल काका।
लु लिनुहोस् न लु। यो
लियो।
खोर्सानी चाहिँ कोही चाहिँ पिरो छ, कोही चाहिँ छैन।
मासु त उहाँ बोटकोमै थप्नुपर्छ, दाल हालौँ न। ठिक छ दाल त।
खाना खानु बोजू फेरि मासु खाएर होइन
खानु नि, खाँदै गर्नु नि, खाना पनि खानु, मासु पनि खानु।
तातोमा
यसलाई पनि है
ल लिउँ।
तातो तातो खानु चाहिँ जाडोमा।
तातो तातो ठिक हुन्छ है।
जाडोमा तातो तातै ठिक हुन्छ। ल दुईवटा चमचै पऱ्यो त।
फेरि हातले छुए
वार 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 वार।
आइज ढुकी, आइज आइज। बिरालो फुलिँदैछ त्यो के रहेछ। पानी यसले पनि
हुन्छ।
तातो लगाउँछ नि।
मजाले खाने त खसीको मासु त।
यसलाई
भयो भयो भयो
खानु नि, एकचोटि भयो।
भयो, एक ताल छ काका खानु, काका काकालाई एक पिस दिनु।
अब यो भराइ भोलि काकाजीको सितान चिची काकाजीलाई चाहिँ गलाएर,
चिकनहरू
सगुन बोलाउनु पऱ्यो नि।
काकाजीलाई गलाएर चाहिँ दिनु पऱ्यो क्या यो।
सुप टाउको चाहिँ
टाउको चाहिँ सुप अलिक भातहरू खाइदिनुपर्छ।
अचार खाँदैन अनि?
हजुर अचारहरू खानुपर्छ अलिअलि।
अचार
यहाँनिर
यो
टेबल व्यस्त रहेछ।
पहिले लाएर पछि छिटिदिनु हो।
लु खाउँ न तिमी पनि, लु हामी पनि खायौँ है त।
ल ल ए
लु काकाजी, लु नाति, लु हजुर
खानुहोस् न अझै।
खानाहरू खानुहोस्
कोही
खानाहरू तपाईँहरूलाई के खानु छ
है बिस्तारै दाजु।
त्यो
मागी मागी खानुपर्छ है काकाजी।
डमक्कै भएर बढी ठुलो मासु नै पुपुक्क भयो क्या मासु।
मासु डल्लो
यो हर्लिक्सको भट्टामा राख्नुपर्ने छ घिउ त काटेर प्लास्टिकमा होइन रहेछ,
त्यो सानो टुकटुकी हम्मर झुमर झुमर हम्मर चाहिने एउटा देखाएको थियो, त्यो पनि हरायो नि।
प्लास्टिकको कसै गन्ध हुँदैछ।
छ होला।
सोलिङ टक्कर पाएर सोलिङ हालेर अनि मासु।
खुर्सानी त राम्रो छ।
अनि फेरि सकेपछि फेरि गोजीबाट निकाल होइन, दामी हुन्छ।
राख्ने भएको यसो एउटा ढुङ्गा हाल्नु चप्प लाएर कुरुक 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 हो।
मखन भइसक्यो, दुई पटक खाइहाल्यो।
हजुर।